मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै मेरा अरू यस्तै यस्तै नयाँ भिडियोको जानकारी पाउन बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद।
पायल्स हेमोरोइड्स हुँदा ध्यान दिनुपर्ने कुराहरू, खानपानका सल्लाह र यसको मुख्य कारणबारे यहाँ विस्तृत जानकारी। पायल्स हुँदा ध्यान दिनुपर्ने कुराहरू। 1. फाइबरयुक्त खाना खानु पाचन प्रक्रिया सुधार्न मद्दत गर्दछ। कब्जियतबाट बच्न यसले सहयोग गर्दछ। 2. पानी प्रशस्त पिउनु। दिनमा 8 देखि 10 गिलास पानी पिउँदा आन्द्राको कार्य सुधार हुन्छ। 3. दैनिक शारीरिक क्रियाकलाप। नियमित व्यायामले पाचन प्रक्रिया सुधार गर्न मद्दत पुर्याउँछ। 4. शौचालयमा धेरै समय नबस्नु। धेरै समय बस्नाले मलद्वारमा चाप पर्न सक्छ। 5. चिकित्सकको सल्लाह लिनु। झन गम्भीर अवस्थामा आफै औषधि प्रयोग नगरी विशेषज्ञसँग परामर्श गर्नु। खान हुने र नहुने कुराहरू। खान हुने। 1. फाइबरयुक्त खाना। हरियो सागपात, पालुङ्गो, रायो, फलफुल, केरा, सुन्तला, स्याउ, साबुत अन्न, ब्राउन राइस, दलिया। 2. दाल र सुप। मसुरो, मुङ दाल, तरकारी सुप। 3. प्रोबायोटिक्स, घी, अन्य फर्मेन्टेड खाना। 4. तरल पदार्थ, तातो पानी, सुप, नुनिलो पानी। 5. ओमेगा-3 फ्याटी एसिड, माछा, सल्मन, टुना, ओखर। खान नहुने। 1. मसालेदार खाना, खुर्सानी, अमिलो अचार। 2. ग्यास उत्पन्न गर्ने खाना, कोल्ड ड्रिङ्क्स, फ्राइड खाना। 3. कम फाइबर भएका खाना, सेतो पिठोबाट बनेका परिकार, ब्रेड, पास्ता। 4. अत्यधिक प्रोसेस्ड खाना, फास्ट फुड, चकलेट। 5. अल्कोहल र क्याफिन, यी पदार्थले पानीको कमी गराउन सक्छ। पायल्स हुनुको मुख्य कारणहरू। 1. कब्जियत, कन्स्टिपेसन। लामो समयसम्म कब्जियत हुँदा मलद्वारमा चाप पर्छ। 2. डायरिया, बारम्बार पातलो दिशा हुँदा आन्द्रामा जलन हुन्छ। 3. गर्भावस्था, गर्भावस्थामा पेटमा चाप परेर पायल्सको सम्भावना हुन्छ। 4. धेरै समय बस्ने काम, कुर्सीमा लामो समय बस्दा रक्त प्रवाहमा समस्या हुन सक्छ। 5. वजन धेरै हुनु, मोटोपनले मलद्वारमा दबाब दिन्छ। 6. कम फाइबरयुक्त खाना, खराब पाचन प्रक्रियाले कब्जियत बढाउँछ। 7. उमेर, उमेर बढ्दै जाँदा शरीरका तन्तुहरू कमजोर हुन्छन्। यदि समस्या गम्भीर छ भने चिकित्सा उपचार आवश्यक हुन सक्छ। समयमै ध्यान पुर्याएर जीवनशैली परिवर्तन गर्दा सुधार हुने सम्भावना धेरै हुन्छ।